नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
भारतीय नक्साको विरोध गर्ने विद्यार्थीहरू प्रहरी नियन्त्रणमा। सीमा विवादबारे संसदीय समितिले प्रधानमन्त्रीसँग छलफल गर्दै शास्त्रज्ञ भन्छन् अतिक्रमण भएकै हो।
मंसिर १४ को उपचुनावका लागि निर्वाचन आयोगबाट अन्तिम नामावली प्रकाशन, भोलि निर्वाचन चिन्ह प्रदान गरिने।
जाडो सुरु भए पनि डेंगु अझै नियन्त्रणमा आएन। 4 महिनामा 11,000 भन्दा बढी मानिस प्रभावित।
बुलबुल नामक आँधीका कारण बंगलादेशको जनजीवन प्रभावित, 4 जनाको मृत्यु, 4 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो।
र बङ्ग्लादेशमा जारी एसियन सिनियर महिला भलिबलमा नेपालको विजयी सुरुवात, अफगानिस्तान 3-0 को सोझो सेटमा पराजित। समाचार अब विस्तारमा। भारतको नयाँ नक्सामा नेपालको भूभाग मिचिएको विरोधमा प्रदर्शन गरेका विप्लव नेतृत्वको प्रतिबन्धित नेकपा सम्बद्ध अखिल क्रान्तिकारी आबद्ध विद्यार्थीहरूलाई प्रहरीले पक्राउ गरेको छ। आज काठमाडौँको माइती घरबाट नयाँ बानेश्वरसम्म प्रदर्शन गर्न खोज्दा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। भारतले अतिक्रमित नेपाली भूमि फिर्ता गर्न पर्ने भन्दै उनीहरूले चर्को नाराबाजी गरेका थिए। नाराबाजी गर्दै प्रदर्शन बानेश्वरतर्फ अघि बढ्ने क्रममा एक दर्जन भन्दा बढी विद्यार्थी नेता पक्राउ परेका छन्। प्रदर्शनका लागि संगठनले विद्यालय पोसाकमा नै विद्यार्थीहरू माइती घर ल्याएको थियो। विद्यार्थीहरूले हात हातमा भारत विरुद्ध नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। भारतले कालापानी र लिपुलेखलाई समावेश गर्दै नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको विरोधमा अन्य विद्यार्थी संगठनले पनि आइतबार काठमाडौँमा प्रदर्शन गरेका थिए। यसैबीच भारतले पनि हालसालै जारी गरेको नयाँ नक्सामा नेपाली भूभाग पनि परेको विषयमा छलफल गर्न संसदको राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्रीलाई बोलाएको छ। समितिका सदस्यहरूले नक्साबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफलको माग गरेपछि भोलि प्रधानमन्त्रीलाई समितिको बैठकमा बोलाइएको हो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सोमबार नै भारतीय नक्सामा नेपाली भूमि रहेको बारे छलफल गर्न परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई पनि बोलाइएको छ। परराष्ट्र मन्त्रालयले यसअघि विज्ञप्ति मार्फत भारतले जारी गरेको नयाँ नक्सा नेपाललाई अस्वीकार्य भएको बताएको थियो। भारतीय नयाँ नक्सामा नेपाली भूभाग लिपुलेख, कालापानी लगायतका स्थान परेको भन्दै नेपालमा विरोध प्रदर्शन भइरहेको छ। भारतले आफ्नो दावी गर्दै अतिक्रमित गरेको लिम्पियाधुरा, लिपुलेख र कालापानी शास्त्रीय आधारमा पनि नेपालको भएको धार्मिक अन्वेषकहरूले बताएका छन्। जगद्गुरु बालसन्त मोहन शरणले आज शङ्खमूल स्थित आफ्नै आश्रममा पत्रकार सम्मेलन गर्दै लिपुलेख, लिम्पियाधुरा र कालापानीको शास्त्रीय प्रमाण बताउनु भएको हो। जगद्गुरु बालसन्तका अनुसार मानसखण्डमा लिपुलेखलाई लिपि पर्वत भनेर किटानै गरिएको उल्लेख गर्नुभयो। शास्त्रीय प्रमाणले समेत नेपालकै भनेर पुष्टि गरेको लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतले आफ्नो दावी गर्नु मूर्खतापूर्ण भएको उहाँको भनाइ छ।
लिपुलेख भनेको दार्चुला जिल्लामा दारुकवनमा पर्छ भनेको छ र दारुकवन भनेको नेपालमा पर्छ, दार्चुलामा पर्छ, जहाँ नागेश्वर ज्योतिर्लिङ्ग र मल्लिकार्जुन ज्योतिर्लिङ्ग, महाकाली र लिपुलेख पर्दछ। पुराणको आधारमा नेपालको धरतीमा पर्छ भन्ने कुरा प्रष्ट छ। वेदव्यासले भगवान शिवको स्तुति गर्नुभयो। शङ्कर भगवानले आफ्नो जटाबाट गङ्गा झार्न खोज्दा गङ्गाजी मान्नु भएन र शिवजी साह्रै रिसाउनु भयो, गङ्गाजी ओर्लिनै भएन जटाबाट। अनि अत्यन्त रिसाएर भगवान शङ्कर महाकालको रूप धारण गर्नुभयो, हातमा त्रिशूल लिएर बेगले जटामा प्रहार गर्नुभयो र गङ्गाजी डरले लगलग काम्दै कालो बणकी भएर लिपुलेखमा झर्नुभयो। लिपि पर्वतमा महाकाल रुद्रका जटाबाट पैदा भएकी हुनाले गङ्गाजीको नाम पनि महाकाली रह्यो।
राजनीतिक हिसाबले भारतले नेपालको भूमि अतिक्रमण गर्न खोजे भने भारतीय सन्त महन्तले भने तपोभूमि नेपालका प्रति खराब दृष्टिकोण नरहेको उहाँको भनाइ छ। भारतका विभिन्न तीर्थस्थलको एक महिना लामो भ्रमणपछि स्वदेश फर्किनुभएका जगद्गुरु बालसन्तलाई त्यहाँ रहँदा विभिन्न धार्मिक सङ्घ संस्थाहरूले सम्मान समेत गरेका थिए।
नेकपाका नेता भीम रावलले लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका अतिक्रमित भारतीय भूभाग फिर्ता गर्न सरकारले तत्काल पहल थाल्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको साक्षात्कारमा उहाँले नेपालको भौगोलिक अखण्डता सुदृढ बनाउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले डाकेको सर्वपक्षीय बैठकमा राष्ट्रिय सहमति जुटेको र सरकारलाई ठूलो शक्ति प्राप्त भएको समेत बताउनुभयो। नेता रावलले भारतसँग सीमा विवादबारे वार्ता गर्न अहिलेको अवसरलाई सरकारले उपयोग गर्न पर्ने धारणा पनि राख्नुभयो।
वार्ता उच्च तहमा प्राविधिकहरूको समेत सहयोगमा अगाडि बढाइनुपर्छ। यसमा नेपालको विशेष जोड र पहल हुनुपर्छ। यो भारतले गरिदिएला अनि हामी चाहिँ बल्ल त्यसमा पाइला चाल्न भन्ने होइन। जब हाम्रो भूभागमाथि अतिक्रमण भएको छ, हाम्रो भूभागलाई भारतले आफ्नो नक्सामा देखाएको छ भने हामी अग्रसर हुनु पर्यो नि सबभन्दा पहिले।
कार्यक्रममा काङ्ग्रेसका नेता रमेश लेखकले भारतीय सुरक्षा बल बसेको कालापानी र लिपुलेख नेपालको भूमि हो भन्ने कुरामा कुनै दुविधा नरहेको बताउनुभयो।
एकमत भएका छन्, एउटा राष्ट्रिय धारणा बनेको छ, एउटा राष्ट्रिय सहमति भएको छ। त्यो नेपालको भूभाग नेपालले फिर्ता पाउनुपर्छ भन्ने कुरामा हामीले आग्रह गरेका छौँ। र हाम्रो मान्यता के छ त भन्दा अब यो विषयलाई उच्च राजनीतिक र उच्च कूटनीतिक तहबाट यसको समाधान गर्नुपर्छ भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। हामीले त्यो आग्रह गरेका छौँ।
राजपाका नेता महेन्द्र राय यादवले नेपालको इतिहासमा पहिलो पटक दुई तिहाईको सरकारलाई राष्ट्रिय सहमति जुटेकाले नेपाल भारत सीमामा हुने गरेका सम्पूर्ण समस्याहरूको एकसाथ सहमति खोज्न पर्नेमा जोड दिनुभयो। समाजवादी पार्टीका अध्यक्ष राजेन्द्र श्रेष्ठले आफ्नो पार्टी सर्वदलीय बैठकमा सहभागी नभए पनि सो सहमतिलाई सकारात्मक रूपमा लिएको बताउनुभयो। उहाँले इतिहासमा नेपालको सिमाना र भूमि तथ्यसङ्गत रूपमा स्पष्ट रहेकाले नेपाली जनताले दिएको समर्थनको आधारमा सरकारले आफ्नो कदम अगाडि बढाउन पर्ने धारणा राख्नुभयो।
राप्रपा संयुक्तका अध्यक्ष पशुपति शमशेर जबराले लिपुलेख हस्तक्षेपबारे वर्तमान दुई तिहाईको सरकारको अग्नि परीक्षा सुरु भएको बताउनु भएको छ। आज भक्तपुरमा आयोजित साक्षात्कारमा बोल्दै जबराले कालापानी क्षेत्रमा पर्ने लिपुलेख र लिम्पियाधुरा नेपालकै भएको र सो अतिक्रमणबारे वर्तमान सरकारको राष्ट्रवादी चरित्र स्पष्ट हुने बताउनु भएको हो। उहाँले वर्तमान सरकारले अतिक्रमणबारे ढिला गरी निकालेको विज्ञप्तिबारे कुनै तुक नरहेको बताउनुभयो।
चर्को अन्तर्विरोध हुन्छ। अब यो चर्को अन्तर्विरोध, यो स्वास्थ्य परिस्थिति, यो अनायास दुई तिहाईको दम्भ, यो जम्मैले नेपाललाई कतातिर धकल्छ हेर्न बाँकी छ।
सो अवसरमा जबराले हिन्दू राष्ट्र नेपाल स्थापनाका लागि यही 28 गतेदेखि राष्ट्रिय जागरण अभियान सञ्चालन गर्न लागेको जानकारी समेत दिनुभयो। मंसिर 14 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरेको छ। प्रदेश र प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराएका उम्मेद्वारहरूलाई उम्मेदवारी फिर्ता लिन आजसम्मको समय दिएको थियो। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको आयोगले सोमबार निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
निर्वाचन कार्यतालिका अनुसार आइतबारसम्म चुनावमा प्रतिस्पर्धा गर्ने उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिन चाहेमा फिर्ता लिन पाउने व्यवस्था थियो। गत कार्तिक 21 गते 3वटा प्रदेश सभा र एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रका लागि विभिन्न राजनीतिक दलका तर्फबाट 65 जनाले उम्मेदवारी दर्ता गराएका थिए। उम्मेदवारी दिएका मध्ये 3 जनाको उम्मेदवारी बदर गरिएको निर्वाचन आयोगले जनाएको छ। अन्तिम नामावली प्रकाशन भएपछि सोमबार सबै उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको भनाइ छ।
24 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने, 24 गते दिउँसो 3 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने, 25 गते बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने र मंसिर 14 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्ने समय तोकिएको छ।
आयोगका अनुसार स्थानीय तहको चुनावका लागि आगामी कार्तिक 27 गते मात्रै उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। चुनावका लागि मंसिर 5 गतेदेखि 11 गतेसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने कार्यतालिका छ।
उपनिर्वाचन प्रायोजनको लागि मतदाता शिक्षा कार्यक्रम मिति 2076 मंसिर 5 देखि 11 गतेसम्म सञ्चालन गरिँदैछ। प्रत्येक वडामा 2 जना मतदाता शिक्षा कार्यकर्ताले उक्त अवधिमा मतदाताहरूलाई जानकारीमूलक नमुना मतपत्र, पोस्टर, हाते पुस्तिका लगायतका सामग्रीको माध्यमबाट मतदाता शिक्षा दिइने। यसका साथै नमुना मतदान कार्यक्रम, मतदाता शिक्षा गोष्ठी, आयोगको वेबसाइट, मोबाइल एप्स, फेसबुक मार्फत मतदाताहरूलाई शिक्षा दिने कार्यक्रम रहेको छ।
मंसिर 14 गते प्रतिनिधि सभाका लागि कास्की निर्वाचन क्षेत्र नम्बर 2, बागलुङ, भक्तपुर र दाङका 3वटा प्रदेशसभा र 37 जिल्लाका विभिन्न स्थानीय तहका लागि 52 स्थानमा उपनिर्वाचन हुँदैछ। जुन चुनावमा 4 लाखभन्दा बढी मतदाता सहभागी हुनेछन्। 257वटा मतदान स्थल तोकेको आयोगले चुनावको सबै तयारी सकिएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
धरान उपमहानगरपालिकामा आगामी मंसिर 14 गते हुने उपचुनावका लागि प्रचार प्रसारको काम तीव्र भएको छ। महानगरपालिकाको प्रमुख पदका लागि हुने उपचुनावमा प्रमुख दुई दल नेकपा र नेपाली कांग्रेस प्रचारमा जुटेका हुन्। नेकपा र नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू यतिखेर धरान उपमहानगरपालिकाका स्थानीयहरूको घर दैलोमा व्यस्त छन्। चुनावी एजेन्डाका साथ घर दैलो गर्दै गरेका राजनैतिक दलले आआफ्नो शैलीमा जनतासँग भोट मागिरहेका छन्। गत वर्ष मेयर तारा सुब्बाको निधनपछि रिक्त रहेको नगर प्रमुख पदको यही मंसिर 14 गते निर्वाचन हुन लागेको हो। धरानमा अन्य जातीय दलहरू भए तापनि नेकपा र कांग्रेस बीच नै प्रतिस्पर्धा हुने देखिएको छ। कांग्रेसले मेयर पदको लागि 2074 सालकै उम्मेद्वार रहेका तिलक राईलाई उम्मेद्वार बनाएको छ भने नेकपाले पूर्व एमालेका नेता प्रकाश राईलाई उम्मेद्वार बनाएको छ। 2074 सालको चुनावमा पनि तत्कालीन एमालेका तारा सुब्बा 20,975 मतसहित विजयी बनेका थिए। त्यतिबेला कांग्रेसका तिलक राईले 16,102 मत प्राप्त गरेका थिए। 20 वडा रहेको धरानमा 79,290 मतदाता रहेका छन्। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि जाडो सुरु भए पनि डेंगु अझै नियन्त्रणमा आएन। 4 महिनामा 11,000 भन्दा बढी मानिस प्रभावित। विश्व सम्पदा सूचीमा रहेको स्वयम्भू परिसरमा मापदण्ड विपरीतका संरचना बन्दै आसपासको जंगल र सम्पदा क्षेत्र अतिक्रमित। र कार्यालय स्थापनाको 8 महिनासम्म पानी जहाज कार्यालय कामविहीन, कानून नहुँदा काम गर्न अप्ठ्यारो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका संस्थापक नेता एवं लौह पुरुष गणेशमान सिंहको 105औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। सिंहको 105औं जन्मजयन्तीको अवसरमा नेपाली कांग्रेस र उसका भातृ संगठनले विभिन्न कार्यक्रमको आयोजना गरेका हुन्। शोभा भगवतीमा रहेको सिंहको शालिगमा बिहान माल्यार्पण गरिएको थियो। कार्यक्रममा बोल्दै काठमाडौँ जिल्ला सभापति सबुज बानियाले गणेशमान सिंह र लोकतन्त्र पर्यायवाची भएको बताउनुभयो। सभापति बानियाले सिंहले राजनीतिमा गरेको त्याग, मूल्य, मान्यता र आदर्शलाई बिर्सँदै जाँदा अहिलेको राजनीतिमा विचलन आएको बताउनुभयो।
जहिले पनि बिर्सिनाले गर्दा यो राजनीतिकमा विचलन आएको छ। अहिलेको सन्दर्भ भनेको जसरी आफूमा दम्म र आफूले पाउँदाखेरिको आफ्नो स्वार्थको प्रेरित भएर जुन राज्य संस्था सञ्चालन गरेको छ र विभिन्न पार्टीका दलगतका नेताहरूमा त्यो किसिमको चाहिँ स्वार्थ चाहिँ प्रेरित भएको छ।
कांग्रेस नेता राजन केसीले प्रजातन्त्र प्राप्तिका लागि पटक पटक लडेको र कुनै स्वार्थ नराखी जनताका लागि निरन्तर रूपमा लडिरहेका हुनाले नेपालको राजनैतिक परिवर्तनमा सिंहको विशिष्ट योगदान रहेको बताउनुभयो। राणा शासनको अन्त्य तथा प्रजातन्त्रको बहालीका लागि सिंहको योगदानलाई अतुलनीय मानिन्छ। सिंहले नेपाली प्रजातान्त्रिक आन्दोलनका नायक बीपी कोइरालासँग मिलेर नेपाली कांग्रेसको स्थापना समेत गर्नुभएको थियो।
सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री प्रकाश रावलले नैतिकताको आधारमा राज्यमन्त्री पदबाट राजीनामा दिएका छन्। राज्यमन्त्री रावलले आज दिउँसो मुख्यमन्त्री त्रिलोचन भट्टलाई राजीनामा बुझाएका हुन्। उनले एक प्रेस विज्ञप्ति जारी गर्दै कञ्चनपुरको एक क्याम्पसको सेयर बिक्रीमा संलग्नताको आरोप र सम्पत्ति शुद्धिकरणमा मुद्दा परेपछि नैतिकताको आधारमा राजीनामा दिएका हुन्।
सुदूरपश्चिम चाहिँ उद्योग पर्यटन वन वातावरण मन्त्रालयको राज्य मन्त्री प्रकाश रावल, मान्य प्रकाश रावलजीले चाहिँ आफ्नो पदीय जिम्मेवारीबाट राजीनामा दिनुभएको छ र भर्खरै माननीय मुख्यमन्त्रीज्यूबाट त्यो स्वीकृत पनि भएको छ।
रावलले 11 महिना अगाडि 2075 असोज 23 गते प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्रीमा नियुक्त भएका थिए। रावल कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 क बाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। महेन्द्रनगरको जनज्योति क्याम्पसका सेयर सदस्य समेत रहेका रावलसहित 36 जना विरुद्ध जिल्ला अदालत कञ्चनपुरमा ठगी र कागजात किर्तेको मुद्दा दर्ता छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले रावलको सम्पत्ति छानबिन गरिरहेको छ। 15 वर्ष अघि आर्थिक वर्ष 2060-61 मा नेपालमा एकजनामा मात्र पुष्टि भएको डेंगूबाट पछिल्लो 4 महिनाको अवधिमा 11,000 भन्दा बढी प्रभावित बनेका छन्। सुरुमा प्री मनसुनमै सुनसरीको धरानमा देखा परेको डेंगूको महामारी रोक्न स्वास्थ्य मन्त्रालयले पर्याप्त सतर्कता नअपनाएकै कारण यो बीचमा 6 जनाको ज्यान गएको छ। सोनी साईको रिपोर्ट।
सामान्यत चिसो बढेपछि नेपालमा लामखुट्टेको टोकाइको त्रास कम हुन्छ, तर एसिड एजेप्टाई र अल्बोपिक्टस जातको संक्रमित पोथी लामखुट्टेको टोकाइबाट सर्ने डेंगूको सन्तास भने चिसो बढ्दा समेत उस्तै छ। विगतका वर्षहरूमा फाटफुट्ट मात्र देखिएको यो रोगको संक्रमणले यो वर्ष महामारीकै रूप लिएको छ। त्यसमा पनि जलवायु परिवर्तन तथा वायु र जल प्रदूषणका कारण लामखुट्टेमा पहाड चढ्ने तथा जाडोमा समेत बाँच्न सक्ने क्षमता विकास भएकाले यो समस्या जटिल बनिरहेको विज्ञहरूको बुझाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका अनुसार अहिले पनि डेंगूको संक्रमण र आशंकामा उपचारका लागि आउने बिरामीको संख्या घटेको छैन। डेंगू परीक्षणका लागि दैनिक औसत 40 जना बिरामी अस्पताल आउने अस्पतालले जनाएको छ। यसबाहेक टेकु अस्पतालमा यो वर्ष डेंगूसँगै मुसा र कुकुरबाट लाग्ने कीटजन्य रोग स्क्रब टाइफसका बिरामीको संख्या पनि बढेको छ। तथ्याङ्क अनुसार गत असोज 15 गते चितवनमा एकै दिन 99 जनामा स्क्रब टाइफसको संक्रमण भेटिएको थियो। अहिले पनि चितवन लगायतका तराई जिल्लामा स्क्रब टाइफस र डेंगू संक्रमणको सम्भावना उस्तै छ।
यस्तो छ, अब स्क्रब टाइफस चाहिँ पहिला देखिरहेको थियो, खास गरी चाहिँ डेङ्गुको मध्य भागमा जुन आउटब्रेक भएको थियो त्यो बेलामा बढी मात्रामा देखिन्थ्यो। अहिले देखिन त देखिएको छ, तर काठमाडौँमा पनि फाटाफुट्टो देखिएको छ। काठमाडौँ बाहिर त धादिङ लगायत अरू पहाडी जिल्लामा नआएको होइन, अहिले पनि मैले देखिरहेको छु। र डेङ्गुको हकमा पनि यसलाई निरन्तर रूपमा भन्छु, यो चाहिँ अहिले पनि कन्टिन्युस छ। तर पक्कै पनि अब यदि हामीले कम्पेयर गर्ने हो भने त त्यो र अहिलेको फरक त फरकै छ। तर पनि यदि त्यो पहिलाको आउटब्रेकलाई हामीले छोड्ने हो भने चाहिँ र काठमाडौँको इतिहास हेर्ने हो भने चाहिँ पक्कै पनि यो त धेरै नै हो जस्तो लाग्छ मलाई।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत साउन 1 गतेदेखि असोज 6 गतेसम्म विभिन्न 61 जिल्लाका करिब 700 जनामा स्क्रब टाइफसको संक्रमण पुष्टि भएको थियो, जुन मुसाको कानमा समूह बनाएर बस्ने चिगर माइट अर्थात् किर्नाले टोक्दा सर्छ। यसले ओरेन्सिया सुसुगा मुसी नामक जीवाणु संक्रमण गराउने र स्क्रब टाइफस हुने चिकित्सकहरू बताउँछन्। यो पनि सरुवा रोग हो र यसको लक्षण पनि डेंगू जस्तै मिल्दोजुल्दो हुन्छ।
यो रोग चाहिँ विभिन्न समयमा यसको चाहिँ एउटा किसिमको हामीले पनि प्रिडिक्ट गरेका हुन्छौँ कि यो रूपमा चाहिँ यति वर्षमा चाहिँ यसरी महामारीको एपिडेमिकको रूपमा चाहिँ देखिन सक्छ भनिकन। र अनफोर्चुनेटली अब यो वर्ष चाहिँ हाम्रोमा देखियो। त्यो एकपटक सङ्क्रमित भएको जुन पोथी लामखुट्टे हुन्छ, त्यो पोथी लामखुट्टेबाट जन्मिने सबै सन्तानहरू चाहिँ फेरि यसमा चाहिँ के अरे सबै अन्डाहरू र त्यसबाट जन्मिने सबै लामखुट्टेहरू चाहिँ सङ्क्रमित भएर जन्मिन्छन् कि।
स्वास्थ्य सेवा विभागका अनुसार केही वर्ष यता मुलुकमा नसर्ने रोगको महामारीसँगै झाडापखाला, हैजा, फुड पोइजनिङ, भाइरल ज्वरो, लेप्टोस्पाइरोसिस, मलेरिया, भाइरल हेपाटाइटिस जस्ता सरुवा रोगको प्रकोप समेत बढ्दै गएको छ। तर रोग नियन्त्रण र सतर्कताका निम्ति सरकारले पर्याप्त जनशक्ति व्यवस्थापन गर्न सकेको छैन। त्यसैको परिणाम चिसो मौसम सुरु भइसक्दा पनि लामखुट्टेको टोकाइबाट सर्ने डेंगु संक्रमितको चाप नघटेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमल्सिनाका साथ सोनी शाही, काठमाडौँ।
नुवाकोटको म्यागङ गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष रामबहादुर तामाङलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर टेकु काठमाडौँको पत्र अनुसार लागु औषध चरेस मुद्दामा फरार रहेका तामाङलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक राजेश थापाका अनुसार तामाङलाई आज बिहान घरबाटै पक्राउ गरेर काठमाडौँ पठाइएको छ। उहाँका अनुसार तामाङ विरुद्ध 2061 जेठ 27मा काठमाडौँ जिल्ला अदालतको फैसलाले 3 वर्ष कैद र 25,000 रुपैयाँ जरिवाना सुनाएको थियो। 2059 असोज 24 गते ठमेलबाट 7 किलो लागु औषध चरेससहित पक्राउ परेका तामाङ थुनछेक बहसमा 30,000 रुपैयाँ धरौटी तारिखमा रिहा भएका थिए। मुद्दाको अन्तिम फैसलाले उनलाई दोषी ठहर गर्दै कैद र जरिवाना सुनाएपछि उनी फरार रहँदै आएका थिए। उनी स्थानीय तहको निर्वाचनमा म्यागङ गाउँपालिका वडा नम्बर 5मा वडा अध्यक्ष पदमा नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दिएर निर्वाचित भएका थिए। विनाशकारी भूकम्पले भत्काएको काठमाडौँको सम्पदा स्थल स्वयम्भूनाथ मन्दिर र वरपरका सम्पदा पुनर्निर्माण अझै सकिएको छैन। केही संरचना निर्माण सम्पन्न भएका छन् भने केही निर्माणाधीन अवस्थामा छन्। तर हरेक पटक हुने निर्माण र पुनर्निर्माणका क्रममा स्वयम्भूको सम्पदा क्षेत्र अतिक्रमणको चपेटामा परिरहेको छ। शान्ता लम्सालको रिपोर्ट।
धार्मिक तथा पर्यटकीय दृष्टिले संघीय राजधानी काठमाडौँको महत्त्वपूर्ण गन्तव्य स्थल स्वयम्भू स्वरूप, शैली र क्षेत्रफलका हिसाबले चारैतिरबाट अतिक्रमणको चपेटामा परेको छ। विज्ञहरूका अनुसार 31.38 हेक्टर क्षेत्रफलमा फैलिएको स्वयम्भू परिसरका 17वटा सम्पदा 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त बनेका थिए। तीमध्ये आधा जसो सम्पदा बनिसकेका छन्, तर अधिकांश सम्पदा पुनर्निर्माणका क्रममा मौलिक सामग्री र स्वरूप मासिएको छ। बनिरहेका सम्पदाहरूमा समेत सुर्की चुना जस्ता पुरातात्विक सामग्री प्रयोग गरिएका छैनन्। अधिकांश संरचना आधुनिक निर्माण सामग्रीबाट बनाइएको छ भने विश्व सम्पदा सूचीमा रहेको सम्पदा क्षेत्र चारैतिरबाट मिचिएको छ। स्वयम्भू परिसरको यो आनन्दकुटी विहारमा भूकम्पले सामान्य क्षति पुगेको थियो, तर अहिले पुनर्निर्माणका नाममा विहारको स्वरूप मात्र बिगारिएको छैन, जंगल समेत मासिएको छ। पुनर्निर्माणका क्रममा स्वयम्भू क्षेत्र व्यवस्थापन समितिसँग समेत समन्वय नभएको पदाधिकारीहरू बताउँछन्।
भन्नुपर्ने निकायमा भन्नु गइसके पछाडि उहाँहरूबाटै यसलाई रोकथाम गर्नुपर्ने थियो। त्यसलाई उल्टो रोकथाम गर्नुभन्दा अझ हामीमाथि कारवाही गर्नु पर्ने अवस्था चाहिँ भइसके पछाडि अब हामी कसलाई भन्नु जाने? त्यसो भएको हुनाले हामीले त्यो कुनै पनि त्यस्तो किसिमको काम गर्नेमा हामी चुप लाएर बस्नुपर्ने बाध्यता भयो। अब त्यो कुरा।
स्वयम्भूनाथ क्षेत्रमा रहेको जंगलको बेग्लै धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको छ, जहाँ वर्षैभरि नेवारी समुदायको धार्मिक तथा सांस्कृतिक कार्यक्रम हुने गरेको छ। यसबाहेक अव्यवस्थित सहरीकरणका कारण उकुस मुकुस बनेको काठमाडौँका सीमित खुला क्षेत्र भित्र पर्ने स्वयम्भूमा वनभोज खाने तथा प्राकृतिक सुन्दरतामा रमाउनेहरू समेत पुग्ने गरेका छन्, जुन जंगलभित्र भित्रै मासिरहेको छ। यसरी धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको सम्पदा क्षेत्र अतिक्रमणको चपेटामा पर्दा समेत पुरातत्व विभागको भूमिका देखिएको छैन, जबकि कंक्रिटबाट बनेका संरचनाको आयु 50 वर्ष तोकिएको हुन्छ। तर यहाँ अरबौं खर्चिएर शताब्दीौं पुराना संरचना पुनर्निर्माण गर्दा सरोकारवालाहरूले प्राचीन स्मारक संरक्षण ऐन 2013 को समेत उल्लङ्घन गरेका छन्।
सिमेन्टीको आयु सामान्यतया 50 वर्ष मानिन्छ भने वज्र चाहिँ किन भन्यो भने जति पुरानो हुन्छ उति त्यो बलियो हुँदै जान्छ। त्यसले गर्दा हामीले हाम्रा सम्पदाहरूको पुनर्निर्माण गर्दाखेरि हामीले कङ्क्रिटको प्रयोग गर्नु हुँदैन, हामीले हाम्रै सामग्रीहरूको प्रयोग गर्नुपर्छ। त्यसमै हाम्रो पन पनि छ, त्यो नै दिगो हुन्छ। त्यसलाई जोगाउनको लागि नै नेपाल सरकारले प्राचीन स्मारक संरक्षण 2013 बमोजिम पुरातत्व विभागलाई सम्पूर्ण अधिकार दिएको छ र स्थानीय सरकारलाई पनि त्यो अधिकार दिएको छ। सम्पदा प्रेमीहरूले पनि त्यसमा आवाज उठाउनुपर्छ र सबैले हाम्रो आफ्नो मौलिकपनको, आफ्नो मौलिक संस्कृतिको, आफ्नो मौलिक सामग्रीहरूको नै प्रयोगलाई जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
प्राचीन स्मारक संरक्षण ऐन र पुरातात्विक सम्पदा सम्बन्धी मापदण्ड मिचिएको भन्दै उपत्यकाका सातवटै प्राचीन सम्पदा सङ्कटको सूचीमा परिरहेको बेला स्वयम्भू क्षेत्रमा फेरि पनि जानाजान उही गल्ती दोहोर्याइएको छ। यसरी बनाइँदा ऐतिहासिक सम्पदा झट्ट हेर्दा आकर्षक देखिन सक्छ, तर यी सम्पदाको स्थायित्व, महत्त्व र मौलिकता भने मासिरहेको छ। यो गल्ती तत्काल सचिएन भने नेपालका बहुमूल्य दुर्लभ सम्पदाहरू विश्व सम्पदा सूचीबाट सदाका लागि हट्न सक्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।
सरकारले पानी जहाज कार्यालय स्थापना गरेको 8 महिनामा पनि त्यसका लागि आवश्यक कानुनको मस्यौदा समेत तयार पार्न सकेको छैन। सरकारले पानी जहाज छिटै सञ्चालन गर्ने उद्देश्य लिए पनि त्यसका लागि आवश्यक कानुन नहुँदा काम अघि नबढेको नेपाल पानी जहाज कार्यालयले जनाएको छ। आवश्यक कानुनी अभावमा सो कार्यालयले पानी जहाज रुट पहिचानको कामलाई समेत अघि बढाउन नसकेको कार्यालयका शाखा अधिकृत बल्लभ विष्टले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल फागुन 2 गते पानी जहाज कार्यालयको स्थापना गर्नुभएको थियो। तर पानी जहाज कार्यालय स्थापना भएको 8 महिना बित्दा पनि कानुनको मस्यौदा बन्न सकेको छैन।
त्यो पनि हाम्रो भौतिक योजना मन्त्रालयले एउटा समिति गठन गरेको छ। उहाँहरूले चाहिँ गण्डकी, नारायणी होइन सप्तकोशीमा चाहिँ तिनवटा नदीहरूमा सम्भाव्यता अध्ययन गर्ने अनि कहाँ कहाँदेखि कहाँ कहाँसम्म चलाउन मिल्छ, अब त्यो दुवै सिजन चलाउन मिल्ने हो कि अथवा बर्खा सिजन नभएर हिउँ सिजन मिल्ने हो कि भन्ने कुरो त्यो सर्वेक्षणले देखाउँछ। त्यो देखाएपछि अनि हामीले चाहिँ के गर्छौँ भने यो ऐन पनि आउँछ, अनि त्यो ऐन आउँछ, त्यो सर्वेक्षण पनि आएपछि के गर्छौँ भने राष्ट्रिय स्तरमा पत्र पत्रिकामा हामीले सूचना जारी गर्छौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मस्यौदालाई अन्तिम रूप दिई क्याबिनेटमा पेश गरेपछि त्यसलाई संसदमा लगेर कानुन निर्माण गर्न अझै केही समय लाग्नेछ। सप्तकोशी नारायणी गण्डकी नदीमा पानी जहाज तत्काल सञ्चालन गर्ने सरकारको तयारी छ। सरकारले अन्य 10वटा आन्तरिक जलमार्गको पनि पहिचान गरिसकेको छ। सरकारले चालु आर्थिक वर्षभित्र जलमार्ग पहिचान गरी सञ्चालन गर्न आवश्यक बजेटको पनि व्यवस्था गरेको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै 17औं पटकको सत्याग्रह सुरु गरेका प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य थप बिग्रिएको छ। डडेलधुरा पुगेर 7 दिनअघि सत्याग्रहमा बसेका डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गएको डाक्टरहरूले बताएका छन्। केसीको शरीरमा पानीको मात्रामा कमी, रक्तचापमा उतार चढाव, रगतमा सुगरको मात्रा बढी तथा पिसाबमा खराबी सहितका विभिन्न समस्याहरू देखिएको डडेलधुरा अस्पतालका डाक्टर जितेन्द्र कडेलले बताउनुभयो। उहाँले डाक्टर केसीलाई सुविधा सम्पन्न अस्पतालमा लैजान सुझाव दिनुभएको छ।
आज इनर्जी लेभल घटेको थियो, त्यो पनि कम भयो भन्ने कुरा भयो भने सुगर पनि आज धेरै नै घट्यो र डिहाइड्रेसनकै कम्पोनेन्टले होला, हिमोकन्सन्ट्रेसन भन्छौँ हामी, हेमोग्लोबिन बढ्न थालेको छ, सोडियमको लेभल बढ्न थालेको छ। यो सबै कारणले गर्दाखेरि अब सरलाई उपचारमा राख्नुपर्ने परिपाटी देखियो र सर जहाँ बसिरहनु भएको थियो त्यहाँ उपचार दिन सम्भव थिएन।
स्वास्थ्य अवस्थामा समस्या देखिए पनि सत्याग्रहमा बस्नुभएका डाक्टर केसीले पनि आफू डडेलधुराबाट अन्य जिल्लामा नजाने अडान राख्नु भएको छ। उहाँले सरकारले 7 दिनसम्म व्यवस्था गरेको भन्दै 9 दिनमा पनि माग सम्बोधन नगरे माग थप हुने बताउनुभयो। डाक्टर केसीको मागमा सरकार गम्भीर नभएको भन्दै नागरिक समाज डडेलधुराको नेतृत्वमा आज डडेलधुरा सदरमुकाम बागबजारमा झुरो जुलुस निकालिएको छ। सदरमुकाम बागबजार स्थित बस पार्कबाट निकालिएको झुरो जुलुस बजार परिक्रमा गरी भीमदत्त चोकमा कोर्ट सभामा परिणत भएको थियो। यसैगरी डाक्टर केसीका समर्थकहरूले आज दिनभरि सरकारी गाडी सञ्चालनमा रोक लगाएका छन् भने 1 घण्टा बागबजार बन्द गराएका छन्। डाक्टर केसीको जीवन रक्षाका लागि भन्दै दिनौँ जसो डडेलधुरामा आन्दोलन हुने गरेका छन्। आन्दोलनमा नागरिक समाज, डडेलधुरा उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसायी सङ्घ, होटल व्यवसायी सङ्घ लगायत दर्जनौं सङ्घ संस्थाहरूको सहभागिता रहने गरेको छ। महानगरलाई स्वच्छ र सफा राख्ने अभियानलाई प्रभावकारी बनाउन काठमाडौँ महानगरले गत चैतदेखि 5वटा ब्रुमर यान्त्रिक कुचो सञ्चालनमा ल्याएको छ। महानगरले सडक सफा गर्न ल्याएका ब्रुमरले प्रभावकारी रूपमा काम गर्न नसकेको गुनासो बढिरहेका बेला महानगरले भने थप 2वटा ब्रुमर किन्ने प्रक्रिया थालेको छ। तर खरिद प्रक्रियाका विषयमा उजुरी परेपछि अख्तियारले छानबिन थालेको छ। शान्त दनुवारको रिपोर्ट।
धुलोमुक्त काठमाडौँ बनाउन काठमाडौँ महानगरपालिकाले 11 करोड खर्चेर ब्रुमर सञ्चालनमा ल्याएको छ। महानगरले आन्तरिक कुचो मार्फत सडक सफाई थाले पनि प्राविधिक मापदण्ड अनुसार सडक नबन्दा प्रभावकारी रूपमा सडकको धुलो बढाल्न सकिएको छैन। तर महानगरले भने थप 2 ब्रुमर ल्याएर भए पनि सफाई अभियान प्रभावकारी बनाउने दावी गरेको छ। नयाँ ब्रुमर किन्नका लागि महानगरले टेन्डरै नगरी किन्ने प्रक्रिया सुरु भएपछि यसको उजुरी अख्तियारमा पुगेको छ। अहिले महानगरको ब्रुमर खरिद प्रक्रियाबारे अख्तियारले छानबिन गरिरहेको छ। के हो ब्रुमर खरिद प्रक्रियाको विवाद भनेर हामीले काठमाडौँ महानगरपालिकामा प्रवक्ता ईश्वरमान डंगोललाई सोधेका छौँ।
अब के कारणले उजुरी गर्यो भन्दा पनि अब महानगरपालिकाले यो नियमित सङ्गत छ भन्ने कुरो मैले भने पहिला पनि अख्तियारले पत्राचार गर्यो हैन, अब चाहिँ हाम्रो राष्ट्रिय सतर्कता केन्द्रले पनि पत्राचार गर्यो, अनि खरिद अनुमोदन कार्यालय भन्ने चाहिँ छुट्टै छ, यो हेर्ने निकायले पनि हाम्रो कागजात यो प्रक्रिया चाहिँ सङ्गत छ कि छैन, नियम सङ्गत छ कि छैन भनेर सबैले छानबिन गरेर यो प्रक्रियाको लागि अनुमोदन दिइसकेको अवस्थामा हामीले चाहिँ 2050 4/22 मा अघि भने जस्तो हामीले खरिद गऱ्यौँ हैन, यो स्वीकृति दियौँ, खरिद गर्ने स्वीकृति गरिसकेपछि यसमा नियम सङ्गत नै छ। यो चाहिँ के भने कुनै पनि प्रक्रिया त्रुटि यसमा छैन।
गत वैशाख 26मा बसेको काठमाडौँ महानगरको 32औं कार्यपालिका बैठकले ठेक्का नगरी सोझै ब्रुमर किन्ने निर्णय गरेको थियो। संघीय सार्वजनिक खरिद ऐनले विभागीय सचिवले कुनै पनि ठेक्काको सम्झौता रकममा 25% सम्म थप रकमको भेरिएसन गर्न सक्ने प्रावधान छ। तर काठमाडौँ महानगरपालिकाले सोभन्दा बढी रकम खर्चिने गरी सोझै खरिदको निर्णय गरेको थियो, जुन निर्णय सार्वजनिक खरिद ऐन विपरीत रहेको छ। यसरी विवादका बीच खरिद गरिएका ब्रुमरले प्रभावकारी काम गर्न नसक्दा सर्वसाधारण भने महानगरप्रति आक्रोश पोख्छन्। राज्य कोषको करोडौं रकम खर्चिएर महानगरले काठमाडौँलाई धुलोमुक्त बनाउन नसकेको उनीहरूको गुनासो छ।
अब यो सरसफाइ महानगरपालिकाको सबैभन्दा बढी व्यवस्थापनकै कमजोरी हो। किनभने अब ब्रुमर ल्यायो कहाँ गयो? ब्रुमर पनि अहिले पहिला केही दिन त रत्नपार्क छेउछाउतिर कता कता अलिअलि देखेको पनि हो हामीले। त्यसपछि सरसफाइको कुनै त्यस्तो केही छैन, धुलो जताततै छ। अझ ब्रुमर किन ल्याइएको, कहाँ छ, कुन अवस्थामा छ, त्यसको पनि जानकारी छैन। र नागरिकको पनि सचेत हुनुपर्ने कुरा चाहिँ हो। आफ्नो फोहोर व्यवस्थापन, आफ्नो घर अगाडिको, आफ्नो बाटो अगाडिको धुलो व्यवस्थापन, यी सबै कुरामा चाहिँ नागरिकले पनि सचेत हुनुपर्ने हो। र सबैभन्दा पहिलो प्राथमिकता भनेको महानगरपालिका नै हो र मुख्य व्यवस्थापनको दोषी नै हो।
हामीले घर सफा गर्नको लागि पहिले कोठा सफा गर्नुपर्छ। तर के भने यहाँ त अवस्था के रह्यो भन्दाखेरि खालि घरको बाहिर मात्रै रङ रोगन गर्ने अनि घरभित्रको चाहिँ फोहोर भएपछि घर त्यसै पनि फोहोर हुन्छ। यो चाहिँ हाम्रो कार्यान्वयन पक्ष नेपाल सरकारको र स्थानीय सरकारको, अझै भनौँ यो स्थानीय सरकारले हेरिरहेको छ, कार्यान्वयन पक्ष एकदम फितलो छ।
महानगरपालिकाले स्वच्छ र सफा काठमाडौँ बनाउने अभियानमा करोडौं रकम खर्चिए पनि सोचे जस्तो प्रतिफल पाउन नसकेपछि सर्वसाधारणले गुनासो गर्नु जायज हो। यस्ता अभियान घोषणा लोकप्रियताका लागि नभई परिणाममुखी बनाउन सके मात्र समर्थन र सहयोग प्राप्त हुन्छ। त्यसैले ब्रुमर मार्फत काठमाडौँका सडक सफा गर्न समयमै सडकको उचित स्तर उन्नति गर्न आवश्यक छ अनि खरिद गर्ने उपकरण पनि आवश्यक प्रक्रिया पुर्याई प्रतिस्पर्धामा टेन्डर आह्वान गरी खरिद गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सडक सफाइका लागि ब्रुमर प्रयोग भए पनि सडकको धुलो सफा नहुनुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सर्टेन वेमा हामी पब्लिकले पनि त सरकारलाई सहायता त गर्न सक्छौँ होला नि। अब चुइङगम खाएर चुइङगमको ऱ्यापर बसबाट फाल्ने, अब बोटल, त्यो बोटल खाएर बोटल पनि बसबाट फाल्ने, त्यो त अब सरकारको मात्र दायित्व भन्नाले अब जनताको पनि त दायित्व हुन्छ नि त। जनताको पनि त्यति नै 50% नै गल्ती छ भन्ने जस्तो मलाई लाग्छ।
यो सडकहरू पिच गर्ने कुरालाई प्राथमिकता दिनुपर्छ होइन। मेन यो फोहोर हुने भनेको खाल्डाखुल्डी अनि पिच नगर्नु, त्यो एउटा पक्ष भयो। अर्को भनेको अब जनस्तरबाट नै अलि सभ्य बन्ने, फोहोरहरू जथाभावी नफ्याँक्ने।
होइन, मेन कुरो के छ भने नि अब मेन म्यानेजमेन्ट पक्ष अनि जुन नागरिकको जुन पर्सनल नेचर छ नि, त्यसले गर्दा पनि अवेरनेसको कमी भएको पनि मैले फिल गरे जस्तो लाग्छ होइन।
गभर्मेन्टले जुन सफाइ गरिरहेछ उसले एक पक्षले मात्रै हुने होइन, हामीले पनि सपोर्टिभ मेकानिजम चाहिँ फलो गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
नागरिक चाहिँ एकदमै सचेत हुनुपर्छ यसमा। जस्तो भने बाटोमा देखिन्छ नि ठाउँ ठाउँमा बाटोको घर भएको छ भने माथिबाट फोहोर फालिदिने, ल्याएर राति हुँदा राखिदिने। जबसम्म के अरे नागरिक आफैले त्यो मेरो घर अगाडि मैले सफा गर्नुपर्छ, मैले फोहोर यहाँ राख्नुपर्छ भनेर भन्दैन, तबसम्म चाहिँ कहिले पनि हामीले सफा स्वच्छ वातावरण हामीले पाउँदैनौँ।
हामी पनि वास्ता हुनु पर्यो नि, दुई पक्ष नै मिलेर जानुपर्छ कि तपाईँको। एकदम जहाँ पनि अलि भ्रष्ट भ्रष्ट भइसक्यो, त्यसलाई मिलाउनलाई अलि दुई पक्ष नै चाहिन्छ तपाईँको। एकैचोटि होइन कि स्टेप स्टेप बाई गरेर जानुपर्छ, अनि सुधार हुन्छ तपाईँको।
जस्तो तपाईँको दिउँसो नर्मल्ली फोहोर नफाले नि तपाईँको राति लुकी लुकी भने नि, जस्तो तपाईँको सडकमा फोहोर फाल्ने, जस्तो गाडी गुड्छ जुन तपाईँको हुन्छ नि, अब बालुवा बोकेछ, बालुवा पनि त्यहीँ थुपारेछ, भर्खर रोड पिच गरेछ त्यसमाथि, त्यसमा पनि त्यस्तो हुन्छ। त्यही कारणले जस्तो लाग्छ मलाई चाहिँ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
देशका हरेक जसो आयोजनामा ढिला सुस्तीका कारण खर्च र समय बर्बाद हुने मात्रै नभएर त्यही नाममा भ्रष्टाचार समेत हुने गरेको छ। तर कतिपय त्यस्ता आयोजना पनि छन् जसको निर्माण समयभन्दा अगावै सम्पन्न भएर उदाहरणीय बनेका छन्। म्याग्दीमा जिल्ला समन्वय समितिको सभाहल समय अगावै सम्पन्न भएर उदाहरणीय बनेको छ। 18 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको सभाहल 8 महिनामै सम्पन्न भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
18 महिनामा सम्पन्न गर्ने लक्ष्य राखिएको जिल्ला समन्वय समिति म्याग्दीको सभाहल निर्माणको काम 8 महिनामा पूरा भएको छ। गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन कार्यालय बागलुङले ठेक्का मार्फत भवन बनाएको हो। 2075 चैत्र 18 गते सम्झौता गरेको थानी जयलक्ष्मी जेबीले सभाहलको भवन निर्माण गरेर जिससलाई हस्तान्तरण गरेको छ।
77 सालको असोजमा सम्पन्न गर्नुपर्ने थियो। 76 सालकै कार्तिक महिनामा भवन खानी जयलक्ष्मी जेबी काठमाडौँ करिब हाम्रो 2 करोड 12 लाखको लागत अनुमानमा 21.24% घटी गएर 1 करोड 67 लाखमा ठेक्का भएको।
अनुमानभन्दा 25% घटेर ठेक्का लिएको ठेकेदार कम्पनीले भ्याट बाहेक 1 करोड 67 लाख रुपैयाँमा सम्झौता गरेको थियो। दुई तले भवनको भुइँ तलामा 8वटा कोठा र माथिल्लो तलामा 700 जना क्षमताको सभाहल छ। पर्याप्त मात्रामा मजदुर, उपकरण परिचालन, समयमै निर्माण सामग्रीको व्यवस्थापन तथा सम्बन्ध कार्यालयको सहयोगबाट लक्ष्य अघि नै भवन बनाउन सफल भएको निर्माण पक्षले जनाएको छ।
चाँडै सम्पन्न गर्नको लागि मैले हल ठुलो भएको हुँदा दुवै तल र माथि तलामा कामदारहरू प्रशस्त मात्रामा परिचालन गरेको हुँदा चाँडै सम्पन्न।
निर्माणपछि जिसस सभाहल म्याग्दी जिल्लाकै ठूलो र सुविधा सम्पन्न सभाहल बनेको छ। तत्कालीन जिल्ला विकास समितिले द्वन्द्वोत्तर शान्ति तथा पुनर्निर्माण परियोजना अन्तर्गत 2073 असारदेखि निर्माण सुरु गरेको सभाहल शान्ति तथा पुनर्निर्माण मन्त्रालयको खोजीसँगै बजेट व्यवस्थापन नहुँदा अल्पत्र बनेको थियो। 1 करोड 42 लाख रुपैयाँको लागतमा दुई तले भवनको जग हाल्ने, पिल्लर ठड्याउने र ढलान गरिएको थियो। प्रदेश सरकारबाट थप बजेट व्यवस्थापन गरेर कोठा विभाजन, प्लास्टर, फर्निचर, रङरोगन, विद्युत, पानी जडान, शौचालय बनाई भवनलाई पूर्णता दिएको हो।
प्रदेश सरकारले चाहिँ पहिलो महत्त्वको रूपमा यो जिल्लाको एउटा मात्रै चाहिँ महत्त्व चाहिँ नमुनाको रूपमा यसलाई काम सम्पन्न गर्छ भने हामी सबैले एउटा पहल कदमी गऱ्यौँ र समयमै चाहिँ यो भवन सकिएको चाहिँ छ।
सभाहल बनेपछि सभा समारोह, अधिवेशन, सम्मेलन तथा सांस्कृतिक कार्यक्रम सञ्चालन गर्न सहज भएको छ। सभाहल बनेपछि हलको अभावमा ठूला कार्यक्रमहरू सडक र चोकमा गर्नुपर्ने बाध्यता पनि हटेको छ। जताततै ढिला सुस्तीको शिकार बनेका आयोजना र निर्माण पक्षका लागि म्याग्दीको जिसस सभाहल उदाहरण बनेको छ। व्यवसायीको इच्छा शक्ति, कार्यक्षेत्रमा काम गर्ने सहज वातावरण, सम्बन्ध कार्यालयबाट निगरानी र सहजीकरण भयो भने ढिला सुस्ती हटाउन सकिने जिसस म्याग्दीको भवन निर्माण योजनाले सन्देश दिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि बुलबुल नामक आँधीका कारण बङ्गलादेशको जनजीवन प्रभावित, 4 जनाको मृत्यु, 4 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। र बङ्ग्लादेशमा जारी एसियन सिनियर महिला भलिबलमा नेपालको विजयी सुरुवात, अफगानिस्तान 3-0 को सोझो सेटमा पराजित।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
भारतीय नक्साको विरोध गर्ने विद्यार्थीहरू प्रहरी नियन्त्रणमा, सीमा विवादबारे संसदीय समितिले प्रधानमन्त्रीसँग छलफल गर्दै शास्त्रज्ञ भन्छन् अतिक्रमण भएकै हो।
मंसिर १४ को उपचुनावका लागि निर्वाचन आयोगबाट अन्तिम नामावली प्रकाशन, भोलि निर्वाचन चिन्ह प्रदान गरिने।
जाडो सुरु भए पनि डेंगु अझै नियन्त्रणमा आएन, 4 महिनामा 11,000 भन्दा बढी मानिस प्रभावित।
बुलबुल नामक आँधीका कारण बंगलादेशको जनजीवन प्रभावित, 4 जनाको मृत्यु, 4 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो।
र बङ्ग्लादेशमा जारी एसियन सिनियर महिला भलिबलमा नेपालको विजयी सुरुवात, अफगानिस्तान 3-0 को सोझो सेटमा पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।